सुतेर खाइरहेछन्, पालेपछि जम्मैलाई आफैले पालेको छ, यसले पैसा नदिई खानु पाउँदैन।
छोराछोरी
रोल गर्न सकिने उहाँलाई।
बुहारी केही गर्दिनँ, छोरो भेटिनँ, राजेश हमाल
छोरो राजेश हमाल? राजेश हमाल भेटेन काठमाडौँमा गएको।
भेटिनँ। आज गाडी लिएर गएछ।
किन बुढी कन्या राखेर त्यतिखेर त बुढी कन्या भयो नि त।
मलाई यही हरिउनमा ल्याएर बिहा गरेको मेरो मेत बाबुले, अनि सबैमा लाउने गरेको छ।
अनि सबैमा लाउने गरेको छ ताला, यो सबै ताला हो।
चोरेरै केही राख्थेन, चोरका छेउमा बसेको छु, त्यो घरे बेचेर हिँड्नु भनेको हो।
अनि यो कसरी चिन्नुहुन्छ त तपाईँ साँचो?
चिनिहाल्छु। तिनवटा छोराछोरी जाने पाउने बित्तिकै मालिक स्वर्गीयवास जानुभयो।
ए
60 वर्षका मानिसलाई दिएको बाबुआमाले,
60 वर्षको उमेरको मान्छेलाई दिएको?
60 वर्षका बाउलाई दिएको।
भाइरस आएर यहाँ गाउँघरमा मान्छे सबै हिँडेको छैनन् नि, थाहा छ?
होइन होइन,
ए मैले बुझेँ,
के हो भन्नु त?
काठमाडौँमा उहाँ इन्डियाका मानिस यहाँ आउन दिएको छैन, यहाँका मानिस उहाँ इन्डिया जान दिएको छैन।
किन नदिएको थाहा छ तपाईँलाई?
मान्छे मरिसक्यो त्यही दिन।
के भएर मरेको रे?
लौका खान्न, गत खान्न, त्यो कालो मास खान्न, सबै थोक छोडिसकेको।
अँ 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 दुध र भात चाहिँ खानुहुन्छ?
माछा मासु केही थोक उहिले जन्मै। म आफैलाई थाहा छ जेठो हो मेरो जन्म हो।
हो?
म नरिसाउनु हजुर। म छोरो भाटा गएर आएको, छोरो भेटिनँ, राजेश हमाल
कहाँ छोरो? राजेश हमाल? राजेश हमाल भेटेन काठमाडौँमा गएको।
भेटिनँ। आज गाडी लिएर गएछ,
ए अर्को राजेश हमाल हो र।
दुलै मात्रै भेटेँ, छोरो भेटिनँ।
अनि कहाँदेखि आउनु भएको हजुर?
मैले त्यही अब छोरो आफ्नो छोरो बिरामी भएपछि भएको गाउँमा माग्न जानु भन्दा त आफ्नै कम्मरबाट पैसा झिकेर छोरालाई दिएँ। बिसेक भयो, अहिले बिसेक भयो, अब गाडी चलाउन गयो। अनि मैले धेर दिएको होइन, 15,000 दिएको। अनि गयो कि दिन्छ है भनेर गयो कि आज पो गएछ गाडी चलाउनु।
छोरोले 15,000 दिएन? दिएन 15,000?
कतै दिन्छ 15,000।
अनि गाडी हाँक्नु
छैन, छोरै छैन, गएछ गाडी चलाउन, के दिइहाल्छ नि।
अनि कहाँदेखि आउनु भयो पैसा लिन?
खोइ अब कहाँ बस्छ कहाँ बाबु, मलाई थाहै छैन।
होइन होइन, तपाईँ कहाँदेखि आउनु भयो पैसा लिन?
आज गएर त आउँदैन।
होइन होइन, हजुर कहाँबाट आउनु भयो, कताबाट आएको?
म त उहाँ मेरो त्यो सुत्केरी बस्ने अस्पताल मुनि छ मेरो घर।
ए उहाँनिर हरियनमा।
आमा लसुन प्याज त खानुहुन्छ नि?
ल ल
खानुहुन्न है?
खान्न खान्न, ए लसुन प्याज लौका खान्न,
ल ल ल फलफुल
अँ अँ
गत खान्न, त्यो कालो मास खान्न, सबै थोक छोडिसकेको।
अँ दुध र भात चाहिँ खानुहुन्छ?
माछा मासु केही थोक उहिले जन्मै मुखमा परेको छैन।
दुध र भात चाहिँ खानुहुन्छ? दुध भात?
आमा, हजुरको उमेर कति वर्ष भयो? हजुरको उमेर?
आमा कति वर्ष हुनुभयो हजुर? आमा कति वर्ष हुनुभयो?
106 वर्ष भएँ कि खोइ,
106 वर्ष।
106 वर्ष।
नागरिकता छ?
ए 100 भनेको त 5 20 हो।
100 भनेको 5 20, 5 20 अनि 5
हजुर हजुर। दाँत आए, दाँत फेरि दाँत गएका दाँत गए गए, अर्का दाँत आउँदैछन्।
फेरि खोइ देखाउनु त नयाँ आएको दाँत
यी काला आइरहेछन्, काला बङ्गारा
काला पहिला सेतो।
झरेको ठुटा त होइन नि?
होइन।
होइन?
यी
ओहो हो त रहेछ ल।
अनि उमेर हजुरको 106 वर्ष नै हो त?
भएछ 5 वर्ष।
हजुर
उमेर हजुरको 106 वर्ष नै हो त?
5 20 र 5 हो अरे। 5 20 भनेको र अनि 5 वर्ष हुनु पऱ्यो। त्यो मतलब 5 20 भनेको 5 5 र 20लाई गुणा गर्दा
105 20 5 100।
90 सालका थाहा छ,
100 हुन्छ। कति साल हुनु? 90 सालको भुइँचालोमा कस्तो हुनुहुन्थ्यो अरे आमा तपाईँ?
सबैजना गएको हो।
20 वर्ष थिएँ
बिहे भएको थियो कि थिएन?
मेरो भएको थिएन।
अँ कति वर्षमा बिहे भयो?
अनि त्यो बेला 20 वर्षसम्म बिहे भएन?
मलाई 21 वर्ष लागेर बिहा गरेको।
किन बुढी कन्या राखेर त्यतिखेर त बुढी कन्या भयो नि त।
मलाई यही हरिउनमा ल्याएर बिहा गरेको मेरो मेत बाबुले।
ए
हजुरको नाम के आमा?
जिमुवाल यहाँ यो सोह्र मौजाको जिमुवाल यहाँ हुनुहुन्थ्यो, कमल प्रसाद छोरो, निल प्रसाद छोरो, उहाँले बिहा गरिदियो, जिमुवालले बिहा गरिदियो बाले।
अनि हजुरको नाम चाहिँ के नि?
मेरा बाको नाम, मेरा बुवाको नाम मकरध्वज, मेरो नाम पवन गिरी।
अनि तपाईँको नाम? भवन गिरी। कतिवटा छोराछोरी?
मेरा दुई भाइ छोरा, 4 भाइ जन्मेका दुई भाइ गए बाबा र महिनामा, दुई भाइ छोरा र एउटी छोरी छ। भाइ नातिहरू चाहिँ 11 भाइ छन्।
अनि भूकम्प आउँदा कस्तो हुनुहुन्थ्यो तपाईँ? कति वर्ष हुनुहुन्थ्यो?
यो चाहिँ प्लास्टिकमा हुन्छ।
हजुर
भूकम्प आयो नि 90 सालको भूकम्प, कति वर्ष हुनुहुन्थ्यो?
कान सुन्दिनँ के
भूकम्प आउँदा कति वर्षको हुनुहुन्थ्यो 90 सालको?
म
अँ
खोइ कति थियो होला बिर्सेँ म। 20 वर्षसम्म चाहिँ थाहा छ।
20 वर्ष हुनुहुन्थ्यो?
म त्यो 90 सालका भैँचाला चाहिँ 20 वर्षको चाहिँ पक्का।
कसले भने 20 वर्ष भनेर?
म आफैलाई थाहा छ जेठ हो मेरो जन्म हो, जेठ महिनामा पक्का पक्की जेठ महिना हो मेरो, म जन्मेको महिना।
हो? अँ। अनि भूकम्प चाहिँ कुन महिनामा आएको?
हजुर
भूकम्प कुन महिनामा आएको? 90 सालमा कुन महिनामा भूकम्प आएको?
कान सुन्दिनँ।
म त्यहाँ गएर भन्नु ल, यहाँ दुधो भात।
90 सालको भूकम्प आउँदा तपाईँ कुन महिनामा आएको थाहा छ तपाईँलाई?
यहाँ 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 आउँदा
अँ, यो 90 साल होइन, 90 सालको भूकम्प कुन महिनामा आएको?
त्यो खोइ भैँचा माघमा हो,
माघमा आएको? कति गते आएको?
2 गते हो, पक्का पक्की हो।
2 गते आएको। अनि हजुरको नागरिकता छ?
छ
यहाँ ल्याउनु भएको?
यहाँ छैन, घरमा छ।
कहिले बनाएको नागरिकता?
ए नागरिकता बालखै जस्ता बनाए। दुईवटा छोराछोरी पनि थिए, तिनवटा छोराछोरी जाने पाउने बित्तिकै मालिक स्वर्गीयवास जानुभयो।
ए
60 वर्षका मानिसलाई दिएको बाबुआमाले,
60 वर्षको उमेरको मान्छेलाई दिएको?
60 वर्षका बाहुनलाई दिएको।
अनि हजुरको बिहे त पेन्सन आउँछ या आउँदैन?
पेन्सन पाउनुहुन्छ कि नै? पेन्सन
हजुर
पेन्सन भत्ता, बुढेल भत्ता
ए जति नै आउँछ मलाई त आएको।
आएको छ? अनि कहाँ छ त्यो पैसा? ब्याङ्कमा राख्नु भएको छ कि खल्तीमा?
के राख्नु, छोरालाई दिन्छु। नातिहरू दुईवटा यस्तै छन् नाति, ती काम लागेका छैन, कहिले पढ्छन्, सुतेर खाइरहेछन्। पालेपछि जम्मैलाई आफैले पालेको छ, यसले पैसा नदिई खान पाउँदैन।
बिराम रोगहरू छ कि नै
छोराछोरी।
बुहारी केही गर्दिनँ,
उहाँको? बिरामीहरू
अनि तपाईँलाई केही रोग छ कि छैन शरीरमा?
मलाई त केही रोग छैन, पेट पोल्ने व्यथा छ त्यो,
सुगर, प्रेसर, दम केही छैन?
अर्को केही छैन। पेट पोल्छ, मर्नु बाँच्नु। अहिले यो चैत लागेपछि भएको अघि
अनि आमा अहिले नयाँ भाइरस आएको छ, थाहा तपाईँलाई भाइरसको बारेमा?
फुर्तिलो कतिको हुनुहुन्छ नयाँ?
थाहा छैन
कोरोना भाइरस भन्ने आएको थाहा छ?
मास्क किन लगाउनु भएको छ?
के हो त त्यो।
भाइरस आएर यहाँ गाउँघरमा मान्छे सबै हिँडेको छैन नि, थाहा छ?
होइन होइन, मास्क किन?
ए मैले बुझेँ,
के हो भन्नु त?
काठमाडौँमा उहाँ इन्डियाका मानिस यहाँ आउन दिएको छैन, यहाँका मानिस उहाँ इन्डिया जान दिएको छैन।
अँ, किन नदिएको थाहा छ तपाईँलाई?
मान्छे मरिसक्यो त्यही त,
के भएर मरेको रे?
मलाई थाहा छैन।
ओ मास्क यो कसले दियो आमा तपाईँलाई?
मलाई त नगरपालिका
नगरपालिका कसले?
भोट जिताउने बेलामा दियो
ए भोट जिताउने बेला दिएको?
होइन। हिजो अस्ति दिएको डाकेको थियो चन्दा लिन, अनिखेरि गएको थिएँ अनि ओढाइदिएको।
अनि भोट चाहिँ ए अनि भोट चाहिँ कसलाई हाल्ने गर्नु भएको त? सूर्य? ए ल, सधैँ त्यसैमा हाल्नुपर्छ है आमा,
मैले त जन्मेर अरूलाई दिएको छैन, सूर्यलाई मात्रै दिएको छ।
सूर्य बाहेक।
अनिखेरि धेरै नै मान्छे धेरै नै रमाए।
अनि कहिलेकाहीँ लुकी लुकी हाल्ने गरे होला अरूलाई पनि दिने गर्नुभयो होला कहिलेकाहीँ?
हजुर मैले कसैलाई दिएको छैन बाबु, माथि मात्रै सूर्यलाई मात्रै दिएको।
सधैँ त्यसैलाई।
एउटा दुश्मन थियो अगाडि, त्यसको नाउँ नागेन्द्रे मास्टर हो,
हट्नु त, हट्नु न,
नागेन्द्र मास्टर दुश्मन तपाईँको।
नागेन्द्रे मास्टर हो।
हट्नु न।
बारी खान आँटिहाल्छ मेरो बारी खाना के हो त
चिनी हालौँ कि नहालौँ? चिनी, दुध र भात हो।
दुध र भात आमा
लसुन प्याज छैन यसमा।
बाबु? म नरिसाउनु हजुर,
खानु।
म नि बाहुनको छोरी हो, नुहाइ धुवाइ गरेर पकाएको।
मलाई गाली नगर्नु।
अँ
होइन, म अब म अहिले त्यहाँ आफ्नै मान्छे कहाँ गयो कि साथी कहाँ, उनले त्यसरी सर्बत बनाएर टनाटन
अँ
हस्, धन्यवाद धन्यवाद।
खाना दिनु, म नरिसाउनु, म ठुलो भएको होइन।
ल ल ल,
मलाई त्यही पनि अब म एक छाकदेखि मलाई लिन मनै लाग्दैन, मैले कसो गर्नु। मलाई छोराले आमा यस्तो किनेर खानु भन्न मलाई भाडा दिएको छैन, मैले दिनुपर्छ। मेरो जग्गा छैन, बारी छैन, मैले घर मात्रै घडेरी किनेर घर बनाएको, आफैले कम्मरका पैसा झिकेर आफैले बनाएको घर।
अनि यो कम्मरमा चाहिँ पैसा कहाँबाट आउँछ त?
यो कम्मरमा पैसा त अब कोही बाटो हिँड्दा नि 100 फुत्त फ्याँकिन्छन्, 10 रुपियाँ दिन्छन्, 20 रुपियाँ दिन्छन्, अनि भत्ता आउँछ नि।
कति आउँछ आमा भत्ता?
अब कति भने अस्ति 13,000 अस्ति पाएँ असौजा।
खाइदेऊ खाइदेऊ।
अनि आमा यो त साँच्चै साँचो छ, घर धेरै छ कि क्या आमाको?
खाँदैन कि अब मैले पनि सधैँ नुहाएर बनाउँछु, कहिले नै खाँदैन, सधैँ बनाउँछु, कहिले खाँदैन त, अहिले खान्छु
धेरै ठाउँमा ताला लाउनु भएको आमा।
छैन छैन छैन,
भने अलि
यो त हेर्नु त कति धेरै।
यो त अब यो के
कहिले खाँदैन।
यो कुन कुन कोठाको साँचो हो, कहाँ कहाँको?
गर्नु।
दुईटा मात्रै कोठा छन् हजुर, झुट्टा बोल्नु हुँदैन, ढोका धेरै छन् क्या।
ढोका कतिवटा खान्?
कतिवटा भने चार जोर छन् ढोका,
4 जोड भने 8वटा भयो।
माथिबाट दुई जोर छन्, माथिबाट दुई जोर छन्, अनि तल छन्, अनि सबैमा लाउने गरेको छ।
अनि सबैमा लाउने गरेको छ ताला? यो सबै ताला।
चोरेरै केही राख्थेन, चोरका छेउमा बसेको छु, त्यो घरै बेचेर हिँड्नु भनेको हो।
अनि यो कसरी चिन्नुहुन्छ त तपाईँ साँचो?
चिनिहाल्छु नि,
चिया खानुहुन्छ त? चिया
दुःख नगर्नु क्या, भो पर्दैन।
दुःख हुन्छ त?
दुःख हुन्छ है,
आमा यो कुन कोठाको भनेर कसरी चिन्नुहुन्छ?
कहिले कहिले खानुहुन्छ अनि कहिले कहिले खानु हुँदैन।
चिन्छु क्या।
कसरी चिन्नुहुन्छ?
यो मूल ढोकाको,
मूल ढोका। अनि
यो मूल ढोकाको, यो मूल ढोकाको, यो पनि मूल ढोकाको हो, दुईटा मूल ढोकाको। अनि यी को
अनि ताला तोडेको ताला पनि किन झुन्ड्याउनु यो भारी?
यहाँ बोकेको छ एउटा
साँच्चै?
साँचो भुइँमा झऱ्यो, के गरौँ, उगार्न उग्रिँदैन, अरू छैन, यसले मात्रै उग्रिन्छ, यसरी राखेको छ।
अनि के हो यो?
साँचो हो बाक्साको, यो त बाक्साको।
त्यसलाई पनि त्यहीँ छिराउनु। पैसावाला बाक्सा?
पैसा त बाक्सा राखेर बाक्सै बोकेर लाने चोर छ। भुटुङ घिउहरू यसो
ओ यो पैसावाला बाक्साको होइन आमा? के को हो यो?
यो सबै थोक राख्ने अट्छ, पैसा चाहिँ रहँदैन, पैसा रहँदैन।
पैसा कहाँ रहन्छ त?
पैसा अब छोराको हातमा, छोरो त्यही हो, त्यो छोरो चाहिँ त्यो छोरो नभए म त्यही मेरो मालिक गएका दिन जान्थेँ।
ओ छोरोको लागि बस्या।
किन त्यो 15 महिना थियो छोरो,
अनि छोरो खानै जन्म्या त हो नि आमा, दिनु पर्यो।
त्यही हो, त्यही कठैभरि केही थिएन क्या। त्यस्तै मानिसलाई दिइहालेँ। अनि सबै मैले जाँदै जान्न म घर, कसकी छोरी ल्याएर डोली भराउनु पर्छ भराउनु भन्दै रुँदै गरेँ। म अंश दिन्छु तिमीलाई, सबै छोरी पढाएँ, तिमीलाई भान्से लाएँ, म अंश दिन्छु मेरो बाबा, तिमी नरोइकन घर जाऊ, मलाई नरुवाउनु, आमा छैन। भरे बा रुनुभयो, दाइ पनि रुनुभयो, म तँलाई म सम्मानको अंश दिन्छु, नरोइकन घर जाऊ बाबा भन्नुभयो।
बाले फकाएर पठाएको?
दाइले पनि बाले पनि गएँ।
बाले पनि फकाएर पठाएको। अनि 20 वर्षको मान्छेलाई फकाउनु पर्थ्यो त 21 वर्षकोलाई?
अब केही छैन, केही छैन, मलाई केही दिएको छैन, मलाई पढाएको छैन, सबै छोरीलाई पढाउने त्यो पढाइ अनुसारको
ए 60 वर्षको बुढा सधैँ। अनि त्यो जमानामा कहाँ पढाउँथ्यो त? स्कुल थिएन त?
ए आमामामा के थिएन थियो पढाउनु।
स्कुल थियो त? कहाँ थियो? कुन स्कुल थियो?
मेरा त घरैमा बाले पढाउने, आफ्नै बुवाले पढाएको।
स्कुलमा कि घरमै?
अनि तँलाई पढाएको छैन बाबु, मलाई नरुवाइकन घर जाऊ, गहना लाऊ, सबै पलपुल पारेर पठाएको, गहना जम्मै बेचेर बारी छोरालाई अहिले
ए भाइ, ए भाइ, ए भाइ, आउनु खाना खाइजानु, खाना खान आउनु।
अनि आमा मैताल बस्नु भएन? किन मैताल राखेनन्?
अब के मैदान 16 दिनमा माइत पुर्याएँ, फेरि 16 दिनमा यहाँ घर ल्याए भयो।
मैताल राखेनन्। अनि उ बेला त मैताल राख्थ्यो त तपाईँको उमेरमा।
खोइ मलाई राखेको थाहा छैन।
अनि त्यो बेला
हिँडेर डोलीमा नि
डोली थिएन? कार चढ्नु भएन बिहेमा?
त्यत्रो टाढा आमामामा
कार थिएन त्यो बेला? जीपहरू चढ्नु?
थियो थियो, कार पनि थियो, सबै थोक थियो, मागेर नि लगेको होला नि सबै कुरा, मागेर नि लगेको त होला नि।
अनि डोली कति सालमा बिहे भएको तपाईँको?
हजुर
कति सालमा बिहे भएको?
बिर्सेँ, माघमा भैँचालो गएको,
90 सालको माघमा।
9 सालका भैँचाला माघमा गयो, 2 गते हो, माघ महिना 2 गते भैँचालो गयो। अनि मेरो अर्का मङ्सिरमा गरेको, मेरो बिहे
के हो खाना?
अर्को मङ्सिरमा
अर्का मङ्सिरमा गरेको हो।
भात सात त खै अहिले नास्ताको बेला त छ त।
91 सालमा बिहे भयो मङ्सिरमा।
भात त अहिले खाँदैन,
अनि
थोरै खानु न, थोरै
भात
दुई भाइ छोरा
हालिसक्यो।
अहिले खान्न।
जन्मे, एउटी छोरी काठमाडौँ छ, राजासम्मका मान्छेले बिहे गरेको छ।
के खाने त नास्ता? कहाँदेखि आउनुभयो?
हजुर,
छोरो एउटा चाहिँ यो मसँग पाएकालाई
कहाँदेखि आउनुभयो?
तरकारीको छैन।
मैले गरेको छु दया, यसले काम गर्दैन, 10-15वटा केटाहरू पछि लाएर हिँड्छ
कहाँदेखि आउनुभयो भने त तरकारी छ, चिउरा हालिदिनु भइगयो नि।
कतिको कतिको
त्यसले।
नाति त ठुल्ठुलो छ त तपाईँको?
पैसा पर्दैन यहाँ, भात खाए पनि पैसा पर्दैन।
नाति त ठुल्ठुलो छ त।
ल ल ल ल ल
भातै खाने हो?
नाति त ऊ
ल ल, भातै ल्याउनुहोस् अहिले।
यस्तै यस्तै भएका छन्, केही काम गर्दैन।
नाति यस्तै छ।
मैले मेरा छोराले 15 महिना छोराले अर्काका
अनि आमा यो के हो?
कहाँबाट आउनु भएको तपाईँ?
यो के हो?
कहाँबाट आउनु भएको?
म
यो यो यो
हरिवनबाटै?
ओखती लाएको
भातलाई
कहाँ हिँड्नु लाग्नु भएको?
यो
धेरै पैसा लाग्छ, चल्न दिँदैन भन्छन्।
म घर हिँड्नु पऱ्यो जिरासमा।
अनि बुढेसकालमा यतिले गाह्रो गर्दैन आमा?
हजुर।
गाह्रो गर्दैन?
यो पनि हो, यो ओखती हो,
के हो त्यो? के हो खोजी त्यो लगाउँदा के हुने?
तल बस्नु दाइ, तल।
यो राम्रो हुने हो। यो बनबिघामा पाएको, बनबिघा मलाई बक्सी दिएको छ कुटी, मलाई जान मन छैन। मैले काम गरे अनुसार मैले पैसा उठाएर खाएकै छु, अर्का मर्ने बेलामा अर्का कर्जा खानु किन जानु, भार बोक्नु जानु आउनु भनेर
अनि आमा यो भाइरसबाट जोगिन के गर्नुपर्छ? त्यो इन्डियाबाट आएको रोगबाट, त्यो इन्डियाबाट आएको रोग भने होइन, इन्डियाको मान्छे नेपाल आउनु नदिने, नेपालको मान्छे इन्डिया जानु नदिने भने।
हजुर।
पैसामा होइन क्या दाइ, राम्रै खानु।
यहाँ त कृष्ण मन्दिरमा चाहिँ पानी भएको छ, राति चाहिँ त्यो ढुङ्गा हाना लाठी लिएर हिँड्छन्,
अँ भागा भा कसले हानेको ढुङ्गा? कसले?
को को हिँड्छ को चोर पो होला नि, भागा भएको छ कृष्ण मन्दिरमा त।
के
किन त्यसरी भयो?
त्यही ढुङ्गा हिर्काउने नाना किसिम गर्ने।
पानी? यो फिक्ने पानी होइन, राम्रो पानी हो।
मेरो त अब कृष्ण मन्दिरदेखि निकै तल छ मेरो।
कहाँ खानु यो सबै बग्दै राखेको।
है।
अब भाइरसबाट बच्न आमा यो मास्क लाउनु पर्छ, नगरपालिकाले दिएको मास्क।
हात धोएर आउनु उता साबुन पानीले फेरि।
यो
बुढा बुढीलाई लाग्छ भाइरस, नभए मरिन्छ। बुढो मान्छेलाई पक्रिन्छ अनि कमजोरी मान्छेलाई पक्रिन्छ भाइरसले।
हो, म कहीँ जान्न अब त्यो घर छोडेर।
अनि सास फेर्दाखेरि सर्ने। अनि यहाँ म भाटा आउनुभयो, मेरो तपाईँको सर्छ, तपाईँको फेरि मलाई सर्छ।
छेउमा कोही मान्छे नछुनु भनेको छ मलाई त।
मान्छे नि छुनुहुन्न, कुरो नि गर्नुहुन्न। कसले भने मान्छे छुनु हुँदैन?